मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। सन् 2004मा स्थापना भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संयुक्त राज्य अमेरिकी सरकारको सहयोग निकाय हो। यसले निश्चित परिसूचकका आधारमा विश्वका गतिशील राष्ट्रहरूको छनौट गरी आर्थिक वृद्धिमा टेवा पुर्याउँदै गरिबी हटाउन अनुदान सहायता प्रदान गर्ने उद्देश्य लिएको बताइने गरिएको छ। हालसम्म 49 देशमा एमसीसीको सहयोग भएको छ। अल्बानिया, अर्मेनिया, जर्जिया जस्ता युरोपियन देशका साथै अफ्रिकी मुलुकहरूमा पनि यो कार्यक्रम लागू भइरहेको छ। ल्याटिन अमेरिकाको पेरू, ग्वाटेमाला, गुयेना साथै एसियाका मंगोलिया, फिलिपिन्स, श्रीलंका, इन्डोनेसिया आदि देश पनि यसमा अनुबन्धित भएका छन्। एमसीसीको बोर्ड अफ डाइरेक्टरको 2017 अगस्त महिनामा बसेको बैठकले नेपाललाई झण्डै 55 अर्ब अर्थात 500 मिलियन डलरको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यसै अनुसार एमसीसी र नेपाल सरकारबीच 2074 भाद्र 29 गते मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता सम्पन्न भएको हो। उक्त सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी एमसीसी कार्यक्रमका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोन्थन नासले हस्ताक्षर गरेका थिए। उक्त सम्झौता बमोजिम अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर अर्थात नेपाली झण्डै 55 अर्ब रुपियाँ र नेपाल सरकारले 130 मिलियन डलर अर्थात नेपाली झण्डै 14 अर्ब रुपियाँ बराबर कार्यक्रमका लागि विनियोजन गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालले उक्त रकम ऊर्जा र यातायात विकासका पूर्वाधारका क्षेत्रमा खर्च गर्नुपर्नेछ, जसमा सम्झौता लागू भएको मितिबाट 5 वर्षमा परिचालन गरिसक्नुपर्नेछ। तर यो सम्झौता संसदबाट अनुमोदन गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। विभिन्न धारा र दफाहरूमा घुमाउरो पाराले नेपालमाथि कब्जा गर्ने अमेरिकी रणनीति भएको भन्दै उक्त सम्झौताले नेपालमा अमेरिकी हस्तक्षेप बढ्ने र चिनिया सहयोगको ढोका बन्द हुने भन्दै नेताहरूले आपत्ति जनाएका छन्।
सरकारले एमसीसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। मलाई आश्चर्य लाग्छ। म यहीँबाट प्रश्न गर्न चाहन्छु, आजको सभ्य विश्वमा जो शक्तिशाली देशहरू, ठुला देशहरू छन्, भारत, चीन, अमेरिका, जापान, अनि उहाँहरूले कसैसँग सम्झौता गर्दा त्यो देशले अर्को देशसँग सोध्नुपर्नेछ भनेर लेख्न उहाँहरू मन्जुर हुनुहुन्छ?
देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामाथि साम्राज्यवादीहरूलाई चलखेल गर्ने ढोका, त्यस खालको लाइसेन्स दिन हुन्न।
दर्शकवृन्द, आखिर निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता किन चर्चाको शिखरमा छ त? अनि किन त्रसित छन् मानिसहरू यस सम्झौतालाई लिएर? आजको यस श्रृंखलामा हामी।